नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला है। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला। मैले अपलोड गरेका भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला है मित्रहरू। विशेष गरेर यो हेम्पसायर प्रजातिका बङ्गुरहरूलाई चाहिँ तपाईँको यो डुँड पनि आवश्यक नपर्दो रहेछ पानी खानदेखि बाहेक। एकदम सजिलो, यसरी कुखुरा जस्तै छरिदियो हैन। अनि त्यो बिचमा भनेको दुई चारवटा लोकल कुखुराहरू पनि आनन्द साथ पालिने तपाईँको चाहिँ हैन, लोकल कुखुराहरू पनि एकदम आम्दानीको स्रोत बन्न सक्छ मित्रहरू, देख्न सक्नुहुन्छ है। अब यसरी चाहिँ लोकल कुखुराहरू मजाले फस्टाउँछन्। विशेष गरेर यो सन्तोष अमूल्य राई युट्युब च्यानलमा चाहिँ धेरै युवा साथीहरू चाहिँ सोचेर बस्नुभएको हुन्छ कि के गर्ने, केही तपाईँको चाहिँ कसरी गुजारा चलाउने होला, कसरी जिन्दगी चलाउने होला भन्ने खालका कुराहरूमा चाहिँ एकदम एउटा किसिमले के भन्ने भने मानसिक हिसाबले चाहिँ विक्षिप्त भएर नै धेरै हामी युवाहरू चाहिँ बस्नुपर्ने अवस्था छ हैन। र त्यस्ता युवाहरूलाई चाहिँ मैले भिडियो सेयर गर्दै गर्दा काहीँ न काहीँ हैन केही हौसला अथवा केही प्रेरणा, केही सुझाव सल्लाह मिल्छ होला भनेर नै म चाहिँ भिडियो गरेर सेयर गर्ने गर्छु हैन। विशेष गरेर चाहिँ अब केही गर्नुपर्छ नि जिउनको लागि हैन, अथवा आफ्नो परिवार चलाउनको लागि केही न केही गर्नु नै पर्छ। अब मान्छे हरेक चिजमा पोख्त हुँदैन हैन, केही न केहीमा चाहिँ केही न केही जानिन्छ, केही न केही गर्न सकिन्छ आफ्नो आफ्नो खुबी अनुसार हैन। त्यो अनुसार व्यवसाय गर्नुपर्छ। र व्यवसाय गर्न अथवा काम गर्नको लागि चाहिँ भनेको अब मान्छेले के भन्ला हैन, के सोच्ला हैन, यस्तो काम गर्दा अब तपाईँको चाहिँ धेरै मान्छेको सोच के हुन्छ भन्दाखेरि होइन अलिकति राम्रै खालको काम गरौँ हैन, मान्छेले हेर्दाखेरि टिपटप खालको हैन, बसी बसी पैसा आउने हैन। होइन, मान्छेले अब कमाउनुहुन्छ हैन, आफ्नो आफ्नो आइडियाहरू आफ्नो आफ्नो दिमाग चलाएर हैन, तर हरेक मान्छेलाई अब बसी बसी कमाउनको लागि चाहिँ सहज छैन मित्रहरू हैन। कुनै कुनै मानिसहरूलाई त्यो होला, त्यो भएर पसिना बगाउनै पर्ने हुन्छ, मेहनत गर्नै पर्ने हुन्छ हैन। अब कति मान्छेले भन्छ है बङ्गुर व्यवसाय हैन, कुखुरा व्यवसाय यस्तो उस्तो भनेर अलिकति होच्याएर बोल्ने हैन, होच्याएर हैन, एकदम अलिकति हेपाह प्रवृत्तिमा चाहिँ व्यवहार गर्ने त्यो खालको मनस्थिति छ क्या हाम्रो देशमा चाहिँ। म चाहिँ भन्छु जोसुकै मान्छेले जस्तोसुकै काम गरोस् के, ऊ जिउनको लागि, ऊ आफ्नो घरबार चलाउनको लागि गर्छ भनेदेखि त्यही नै महान ठुलो कुरा त्यही नै हो के। र अरूको कुरा सुनेर अरूले केही भन्ला भनेर त्यस्ता खालका मनस्थिति बोकेर चाहिँ तपाईँ त्यत्तिकै नबस्नुहोला हैन। तपाईँको आफ्नो समय हैन त्यत्तिकै खेर जानेछ मित्रहरू, तपाईँले केही न केही गर्नुपर्छ हैन। त्यो भएर नै तपाईँहरूलाई चाहिँ यस्ता खालका जुन सङ्कुचित सोच विचार बोकेर बसेका मान्छेहरूले चाहिँ तपाईँलाई कतै केही गर्नबाट रोकिराखेको छ कि हैन, तपाईँलाई अगाडि बढ्न दिइराखेको छैन कि हैन भन्ने खालका कुराहरू चाहिँ तपाईँले एकदम बुझ्नु जरुरी छ मित्रहरू। र तपाईँ जे सक्नुहुन्छ, तपाईँको जे रुचि छ, तपाईँले जे गर्दा राम्रो हुन्छ, तपाईँको आफ्नो परिवार चल्छ, आफ्नो चुलो बल्छ, तपाईँलाई सहज हुन्छ, त्यही गर्नुहोस् मित्रहरू है। तपाईँको आफ्नो साथीभाइले अथवा तपाईँलाई कसैले हैन केही भन्यो हैन, ए यस्तो गर्छ त्यस्तो गर्छ, यो अरू पो चिज गर्ने त, यस्तो चिज पनि गर्ने हो भन्ने खालका कुराहरूमा अल्झिएर चाहिँ तपाईँ आफ्नो अमूल्य समयलाई खेर नफ्याँक्नुहोस् मित्रहरू है। तपाईँहरूलाई चाहिँ मैले दैनिक रूपमा भिडियो अपलोड गर्ने गर्दछु मित्रहरू। कति साथीहरू चाहिँ त्यसरी खुम्चिएर बस्नुपर्ने अवस्थाहरू पनि छ, त्यो नहोस् होइन भनेर नि मेन मेरो उद्देश्य भनेको चाहिँ तपाईँहरू जस्ता युवाहरूलाई अलिकति केही प्रोत्साहन होस् होइन, केही सजिलो होस्, यसो गर्दा हुने रहेछ भन्ने खालका केही कुराहरू तपाईँहरूलाई चाहिँ जानकारी होस् भनेर म भिडियो गर्ने गर्दछु मित्रहरू। र धेरैभन्दा धेरै मित्रहरूले मन पराइदिनुहुन्छ है। तपाईँहरूको साथ सपोर्ट धेरै छ मलाई, अझै योभन्दा धेरै साथ सपोर्ट गर्नुहोला मित्रहरू है। तपाईँहरूलाई चाहिँ म भिडियो एकदम सेयर गर्ने गर्दछु। म आफ्नो दैनिकी होइन, म के गर्छु कसो गर्छु होइन, तपाईँ कस्तो छ हौ। र आज पनि सदा चाहिँ है भिडियो लिएर आएको छु मित्रहरू, स्वीकार दिनुहोला। धेरै मित्रहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूप्रति एकदम आभारी छु होइन। मेरो आफ्नो दैनिकी चाहिँ यस्तै छ मित्रहरू। र यो हेमसार पाठापाठीहरू चाहिँ मैले कटिङको लागि हालेको मित्रहरू है। एक लट चाहिँ मैले बेचिसकेँ मित्रहरू। यो कस्तो आउँछ होइन, अहिले चाहिँ अब अझै पनि एकदम चिसो छ। यो चिसो मौसममा चाहिँ भनेको तपाईँको बङ्गुरको पाठापाठीहरूले त्यति ग्रोथ छिटो लिँदैन मित्रहरू है। र पनि राम्रो चारो दाना पानी गर्नुभयो भने जब तपाईँको चाहिँ गर्मीको सिजन बढ्दै जान्छ, तपाईँको मजाले बढ्छ। त्यो भएर है तपाईँहरूले यस्ता कुराहरू चाहिँ ध्यानमा राख्नुहोला मित्रहरू। र आज तपाईँहरूलाई है एउटा कुरा सेयर गर्न गइरहेको छु। यो विभिन्न तपाईँको चाहिँ काम गर्दै जाँदा अथवा सङ्गत गर्दै जाँदा विभिन्न खालका मानिसहरूको चाहिँ विभिन्न सोच विचारहरू हुन्छन् र कसरी बोल्ने कहाँ बोल्ने भन्ने कुराहरू पनि थाहा हुँदैन मान्छेहरूलाई होइन। अनि म त्यस्ता खालका मान्छेहरूलाई चाहिँ के भन्ने गर्छु भने, गरेर देखा न, पालेर देखा होइन, कस्तो हुन्छ होइन। अब बङ्गुर व्यवसाय भनेको एकदम रिस्की व्यवसाय हो भनेर तपाईँहरूलाई भनेको छु होइन। जो मान्छेले मलाई एउटा बङ्गुर पाल्न सक्दैन होइन, त्यो मान्छेले ठुलो कुरा गर्छ के, यस्ता त्यस्ता भन्छ के। 10वटा बङ्गुर पालेर देखा न, 10वटा बङ्गुर पालेर होइन 100-100 केजीको बनाएर देखा होइन, अनि त्यहाँबाट थाहा पाउँछ के त्यसले होइन, कति खर्च आउँछ, कति मेहनत गर्नुपर्छ होइन, बल्ल थाहा पाउँछ के। दिनभरि होइन गफ दिएर बस्ने होइन, अनि अरूले गरेको कामको आलोचना गर्ने, यस्तो त्यस्तो क्रिटिसाइज गर्ने होइन। ए केही हुँदैन, नाफा हुँदैन, किन पालेको होला होइन, बङ्गुर पालेर आम्दानी नै हुँदैन, सबै चारो खान्छ होइन, यस्तै कुरा के। गर्नुपर्छ हौ साथी हो, गर्नुपर्छ यार, आफूले सकेको कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालका कुराहरू हुँदैन। ए केही पनि हुँदैन यार, खाएरै सक्छ बङ्गुरले त भन्ने खालका होइन। अब कसैले नपाल्ने हो भनेदेखि दैनिक भनेको तपाईँको कति टन मासु चाहिँ खपत हुन्छ होला हाम्रै नेपालको सन्दर्भमा होइन। त्यो कसले पालेर होइन, घाटै लाग्ने भए त्यो कसले पाल्थ्यो त, त्यो उत्पादनै हुँदैन थियो होला होइन। तर अलिकति चाहिँ के छ भन्दाखेरि मित्रहरू, तपाईँको हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि एकजनाले केही चिज गरेर 2-4 लाख रुपियाँ कमायो भने फेरि सबैले त्यही गर्छ क्या मित्रहरू। इक्जाम्पलको लागि होइन, एउटा राम भन्नेले चाहिँ आलु रोपेछ, आलु रोपेर चाहिँ एउटा सिजनमा 5 लाख कमाएछ क्या। अनि त्यो देखेर चाहिँ भनेको सबैले त्यही आलु रोप्छ के। तर हामीलाई आलु मात्रै आवश्यक होइन नि होइन, हामीलाई धनियाँ चाहियो, लसुन चाहियो, प्याज चाहियो, टमाटर चाहियो, खोर्सानी चाहियो, अरू अन्य चिज चाहियो। त्यो चिज चाहिँ कसले उत्पादन गर्ने त? यस्ता चिजहरू चाहिँ हामीले धेरै सोच्नुपर्ने हुन्छ क्या मित्रहरू।
सबैले एउटा चिजबाट चाहिँ अलिकति 2-4 लाख रुपियाँ कमायो एउटा सिजनमा भनेदेखि सबै त्यसमा नै हाम फालिदिन्छ क्या मित्रहरू। तर भोलि सबैले त्यो गर्दाखेरि के हुन्छ होइन, त्यसको बजार रेट के हुन्छ, उत्पादन मागभन्दा उत्पादन बढी भयो भने के हुन्छ होइन, तपाईँ हामीले पढेर आएकै थियो होइन। त्यो भएर तपाईँ हामीले यस्ता कुराहरूमा पनि धेरै ख्याल गर्नुपर्छ होइन। एउटा व्यवसायी भइसकेपछि अलिकति सोच्नु पनि पर्छ है मित्रहरू, के गर्दा के हुन्छ होइन, किसानहरूले केमा चाहिँ जोड दिइरहेछ, के चाहिँ गरिरहेको छैन, के चाहिँ बजारमा अभाव भइरहेछ भन्ने चिजहरू पनि हामीले निहाल्नु पर्ने चाहिँ हुन्छ है मित्रहरू। र यो सुन्दाखेरि सानो सानो कुराहरू छन् होइन, तर यसलाई व्यवहारमा ल्याउँदाखेरि धेरै ठुलो कुराहरू हुनसक्छ। र मित्रहरू है, हेर्दै गर्नुहोला। यहाँ चाहिँ यो अलिकति होइन सानो पिछडिएको दुधले नपुगेको पाठाहरू होइन, त्यस्ता खालका पाठाहरूलाई चाहिँ मैले यहाँ सेपरेटली छुट्याएर यहाँ मजाले स्याहार गर्दैछु मित्रहरू होइन। व्यवसाय गरिसकेपछि हरेक चिजको ख्याल राख्नुपर्ने हुन्छ होइन। ए मान्छेले भन्छ टक्क आएर हेरिदिन्छ, छ्या यो त कस्तो हो भनिदिन्छ क्या। अनि हामी किसान होइन, मेहनत यसलाई कति परेको छ, यसलाई कति खर्च आइरहेछ भन्ने कुरो, कति लगानी छ भन्ने कुरो त हामीलाई पो थाहा छ होइन। प्याच्च बोलिदिन्छ क्या मान्छेले मित्रहरू। अनि मलाई चाहिँ त्यस्तो बानी मन पर्दैन होइन। अर्काले गरिरहेको चिज राम्रो होस् नराम्रो होस्, यदि नराम्रो छ भने किन यस्तो भयो, के कारणले, अथवा अब केही जानकारी अनुभव छ भने यसो गर्नु त्यसो गर्नु भनेर केही सिकाउनेतिर लाग्नुभन्दा उल्टै छ्या यो त के हो यस्तो घिनलाग्दो, यस्ता खालका प्रवृत्तिहरूले चाहिँ समाजमा धेरै गाह्रो हुन्छ है गरी खानलाई मित्रहरू। किन भन्दाखेरि मान्छेको सोच्ने शैली होइन, क्षमता फरक फरक हुन्छ। कसैले प्याच्च बोलेको कुराले भनेको त्यो निष्क्रिय बन्न सक्छ के, उसले त्यो काम नै गर्न नसक्ने, ए यो गर्न नहुने रहेछ यार, यसले यसो भन्यो भनेर ऊ चाहिँ एउटा मानसिक हिसाबले ऊ तहस नहस हुन सक्छ क्या मित्रहरू। तर मैले भन्ने गरेको छु मित्रहरू, त्यस्ता वाहियात कुराहरूलाई तपाईँले कहिल्यै पनि दिमागमा नराख्नुहोस्। तपाईँले के लक्ष्य लिएर के काम गर्दै हुनुहुन्छ होइन, त्यो कामलाई भनेको निरन्तर अगाडि बढाउने गर्नुहोस् मित्रहरू है। यही नै सबैभन्दा ठुलो मूल मन्त्र भनेको तपाईँलाई हुन सक्छ है। तपाईँको जीवनमा यही मूल मन्त्रले तपाईँको आफ्नो निरन्तर मेहनतले नै तपाईँलाई अगाडि बढाउन सक्छ मित्रहरू। एउटा कुनै पनि मान्छेले होइन दुई शब्द तपाईँलाई चाहिँ बोल्यो भन्दैमा तपाईँ पछाडि हट्नुपर्ने अथवा त्यो पेसै छोड्नुपर्ने चाहिँ तपाईँलाई त्यो खालको मानसिकताबाट चाहिँ तपाईँ अगाडि बढेर एकदम निडर भएर लाग्नुपर्ने हुन्छ है मित्रहरू। र मित्रहरू है, यहाँ चाहिँ तपाईँको दुई चारवटा चाहिँ अझै पनि ऊ त्यो देख्नुहुन्छ होइन, अर्डरका पाठापाठी छन्। अलिकति यो तालमेल मिलि नराखेको कारणले यो डेलिभरी हुन सकिरहेको छैन मित्रहरू। र अरू चाहिँ कटिङको लागि हो, मैले यहाँ मिसाएर राखिदिएको छु होइन। अलिकति त्यहाँ उता चाहिँ ठाउँ एकदम कन्जस्टेड पनि भयो, त्यो भएर होइन यता राखेको छु भनेदेखि एकदम राम्रोसँग ग्रोथ गरिरहेछन्। र मैले तपाईँहरूलाई चाहिँ यस्तै कुराहरू सेयर गरिरहेको छु। मैले तपाईँहरूलाई चाहिँ जति पनि एउटा मानसिक हिसाबले कसैले तपाईँलाई डोमिनेट गरेको छ, तपाईँको व्यवसाय गर्दै जाँदा तपाईँलाई चाहिँ एकदम यस्तो त्यस्तो भनेर तपाईँलाई चाहिँ एकदम निष्क्रिय बनाइरहेछ, तपाईँको आत्मबल कम गराइरहेछ भनेदेखि तपाईँ कहिल्यै पनि अरूको कुरा नसुन्नुहोस्। तपाईँ तपाईँको कुरा सुन्नुहोस्, तपाईँ आफ्नो परिवारको कुरा सुन्नुहोस् है, तपाईँ आफ्नो काममा लागि पर्नुहोस् है। किन भन्दाखेरि जोसुकै आओस् के, जोसुकै विज्ञ मान्छे आओस्, तपाईँको व्यवसाय उसले चलाउने छैन, तपाईँले आफैले चलाउने हो क्या। त्यो आउँछ, एकछिन हेर्छ, यसो बोल्छ होइन, राम्रो देख्यो भने कति राम्रो भन्छ, अब अलिकति नराम्रो देख्यो भने कस्तो नराम्रो या यो त कस्तो खालको छ्या यस्तो पनि गर्छ, यो के राखिरहेको फ्याँक्दैन बोरामा हालेर भन्ने खालकासम्म मान्छेहरू पनि हुन्छन् है मित्रहरू। तर अब त्यो किन त्यस्तो भयो होइन, के कारणले होइन, के कुरा तपाईँले चाहिँ त्यहाँ बुझिराख्नु भएको छैन, के समस्या आइरहेछ होइन, त्यो कुराहरू चाहिँ उसले सिकाउने अथवा सल्लाह सुझाव दिने भन्दाखेरि पनि तपाईँलाई चाहिँ एकदम निष्क्रिय बनाउने क्या, ड्याङ्ग बोलिदिइहाल्ने क्या। त्यस्ता खालका मान्छेबाट चाहिँ एकदम सावधान भएर, अब बोली त हाल्छ, सुनिदिनुहोस् होइन, तर तपाईँ दिमागमा राखेर चाहिँ त्यो कुराबाट विक्षिप्त भएर तपाईँको व्यवसायबाट पछाडि चाहिँ नहट्नुहोस् है मित्रहरू। त्यो भएर म चाहिँ तपाईँहरूलाई कति कुराहरू यस्तो कुराहरूले चाहिँ धेरै युवा साथीहरू निष्क्रिय बनेको हुनसक्छ भनेर यस्ता खालका साथीहरूलाई चाहिँ यो मेरो दुई चार शब्दले होइन तपाईँहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ धेरै सहयोग गर्नेछ भनेर चाहिँ मैले भिडियो गरेर तपाईँहरूलाई सेयर गरेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। तपाईँको चाहिँ अब कति मित्रहरूले आधी भिडियो हेर्नुहुन्छ, आधी नहेर्नु होला होइन, सुरुसम्म हेर्नु होला। किन भन्दाखेरि तपाईँको भिडियोको खास भिडियोले भन्न खोजेको कुरा के हो, भिडियो किन गरिएको छ, भिडियोभित्र के छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यो भएर कहिले पनि भिडियोलाई आधी नहेरेर त्यत्तिकै बिचमा नछोड्नु होला मित्रहरू है। तपाईँहरू जस्तो धेरै मित्रहरूले साथ सपोर्ट गरिदिनु होला, धेरै आभारी हुनेछु मित्रहरू है। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू है। धेरै साथीहरू यो व्यवसाय गर्दाखेरि चाहिँ धेरै खालका साथीहरू भेटिन सक्छन् के मित्रहरू। आज विशेष गरेर चाहिँ मैले यो आफूले भोगेका कुराहरू सेयर गर्दैछु। कति साथीहरूले भन्थे कि मलाई, यति यो के गरिराखेको यार, विदेश जान यार, महिनै पछि स्यालेरी ड्याङ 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 आउँछ, यो के गरिराखेको, न हुन्छ न फाइदा हुन्छ भन्नुहुन्छ कि। आफ्नो आफ्नो सोच विचार हो नि त, त्यसरी बोल्नु हुँदैन होइन। अनि एकदम के विदेशै के विदेशमा चाहिँ ड्याङ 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 त्यो रुखमा फले जस्तो होइन। हामी पनि 11 वर्ष विदेशमा बसेर आएको हो नि त, विदेशको अनुभव लिएर आएको होइन। हामीले पनि विदेशबाट केही सिकेर होइन, सधैँ आफ्नो श्रम पसिना आफ्नो दिमाग होइन सधैँ विदेशमा खर्चिने, बुढेसकाल लागेपछि अनि आफ्नो स्वदेशमा फर्किनु पर्ने त्यस्तो अवस्थाहरू छन् होइन। अनि हामीले पनि केही सोचेर गरेको हुन्छ होइन। विदेश जानु पनि नराम्रो कुरा होइन, हाम्रो बाध्यता छ। तर त बोल्दाखेरि अलिकति तौर तरिका चाहिँ पुर्याइदिएर बोलिदिए हुन्थ्यो होइन। केही गर्छु भन्ने मान्छेलाई चाहिँ अलिक प्रोत्साहन साथ सपोर्ट गरिदिए हुन्थ्यो भन्ने खालको हो नि त। अनि ए यो के गरेको हो भन्नुहुन्छ कि, विदेश जानु नि, विदेशमा कमाइ हुन्छ अरे के। विदेशमा पनि एउटा सर्टेन मान्छेले कमाएको छ नि, सबै मान्छे त विदेशमा गएर त पुगिसरी भएको छैन नि। कतिले कति दुःख भोग्नु परेको छ होइन। हामी विदेश गएर बसेका छौँ, हामीले कति दुःख मेहनत गरेका छ होइन, थोपा थोपा पसिना बगाएको छ होइन, पसिनासँगै कति आफ्नो मन रोइराखेको हुन्छ होइन, कति कुराहरू चाहिँ अब भोग्नु परेको हुन्छ होइन। कतिले स्यालेरी पाएको छैन, खान बस्न पाएको छैन होइन, श्रम गरे अनुसारको स्यालेरी पाएको छैन होइन। अब त्यो हरेक कुरा बुझेर नै विदेशबाट फर्किसकेपछि आफ्नो देशमा किन गर्छ त भन्दाखेरि त्यहाँको पीडा, त्यहाँ भएको दुःखहरू होइन, त्यो सोचेर नै आफ्नो देशमा गर्छु केही सानोतिनो जे जसरी हुन्छ आफ्नै ठाउँमा इस्टाब्लिस हुने कोसिस गर्छु भनेर गरेको हुन्छ। अब तपाईँको एउटा सर्कल चाहिँ त्यो खालको हुन्छ क्या, यहाँ केही पनि हुँदैन, यस्ता नि गर्ने हो भनेर भन्नुहुन्छ होइन। अब हामी दैनिक भनेको यहाँ केही नभए पनि 1500देखि हाम्रो 2000 खर्च आउँछ अहिले मेरो। अनि अब मेरो लागि चाहिँ अब दैनिक 1500देखि 2000 खर्च भनेको धेरै ठुलो कुरा हो। त्यो त्यत्तिकै आउँदैन होइन। अनि त्यो चाहिँ बुझ्नुहुन्न, कसरी गर्छस् होइन, कति खर्च आउँछ, कहाँबाट यो खर्च जुटाउँछस्, यति खर्च हुँदो रहेछ दैनिक 1500 2000ले मन्थली हिसाब गर्दा भन्नेतिर चाहिँ उहाँहरूको सोच हुँदैन कि एत यो के यस्तो गरेको भन्नुहुन्छ क्या डाइरेक्टली होइन। त्यो खालको साथीभाइहरू पनि पाइन्छ मित्रहरू।
त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले आफ्नो मन मस्तिष्कमा राखेर तपाईँ आफ्नो काम गर्दै गरेको कामलाई सरक्क छोडेर तपाईँ तितर बितर हुने काम नगर्नुहोला है मित्रहरू भन्ने नै आज चाहिँ म सन्देश दिन चाहेँ मित्रहरू। एकदम बिहानी मजाले घाम लागिरहेछ होइन, सफा छ। अब तपाईँको लगभग अब यो माघको अन्तिम आइसक्यो होइन, फागुनबाट एकदम न्यानो हुन्छ। अनि त्यहाँबाट भनेको तपाईँले मेहनत गरे अनुसार बङ्गुरहरू पनि मजाले बढ्न सक्छन् मित्रहरू। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला मित्रहरू। दुई चारवटा कुखुराहरू पनि पाल्दैछु, हेरौँ यो कुखुराबाट पनि धेरै आम्दानी लिन सकिन्छ होइन तपाईँको। यस्तै छ मित्रहरू यो धनकुटा हिले बजार। मजाले घाम लागिरहेछ, बिहानीको घाम है मित्रहरू। तपाईँहरूको दिन शुभ रहोस्। मैले सेयर गरेका कुराहरू कस्तो लाग्यो होइन, सायद त तपाईँहरूले पनि भोग्नु भएको होला यस्ता कुराहरू है मित्रहरू। हस् त मित्रहरू है, यति भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे मित्रहरू। फेरि भोलि भेटौँला मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त गर्न चाहे मित्रहरू। हस् त, तपाईँहरूको दिन शुभ रहोस्।